लोकतन्त्रको विकल्प हुन्छ भनेर त लाग्दैन, तर लाग्दैन, आज पनि लाग्दैन।
आज पनि लाग्दैन,
र म खुलेआम राजा आउ देश बचाउ भन्ने भाषामा आज पनि प्रयोग गर्न सक्दिनँ।
हो।
तर देशमा अहिले रहेका गणतन्त्रका चाहिँ नि नामका मठाधीशहरू, गणतन्त्रका नाममा यी भिरङ्गी, यी नाम मात्रै यिनका चाहिँ नि लोकतन्त्रका चाहिँ नायक छन्। सिङ्गो देशै कहाँबाट चलिरहेछ क्या, यी त कसैका चाहिँ एजेन्ट जस्तो क्या, कसैको एजेन्ट जस्तो भएर यिनीहरूले काम गरिरहेको छन्।
दलका नेतृत्व
एजेन्टमा पनि प्रतिस्पर्धा, दलालीको पनि प्रतिस्पर्धा, लम्पसारवादको नि प्रतिस्पर्धा।
ए
त्यसले त्यो तिमीसँग जति लम्पसार पर्छ नि म त्योभन्दा पनि तिम्रो अन्धभक्त बनिदिन्छु, भन न तिमीलाई के चाहियो, बस मलाई सत्ता चाहियो, मलाई कुर्सी चाहियो।
ए त्यसका लागि जे
अन्तर्राष्ट्रिय डलर खाएर भने जसले दिएर डलर खाएको तिनै देश बोल्न थाले हो, फ्रड भने।
हो, फ्रड भने होइन यो देशलाई।
देशको पैसा ल्याएर देशको राजनीतिक तपाईँको संस्कार संस्कृति बेच्ने, आमा बेच्नेहरूलाई त भन्ने गाली गर्ने शब्द नै छैन। तर जसले दियो नि, दिँदा गोदी सट्ट च्यातेर ल्याएको त होइन नि, दिएको हो नि।
हो
दिने बेलामा दिने, ल हेर्नुहोस् कसरी प्रयोग गर्छन्।
हो
पाएरे भनेर चाहिँ नि तपाईँको भन्छ नि अर्काको पाएर भनेर अलकटारो चुक पनि नखाऊ भन्छन् नि, त्यो अलकटारो चुक खा जस्तै भयो भएन अर्काको पैसा खाँदा। दिने बेलामा राम्रोसँग बसेर सम्झौता गरेर दिए, रिस उठेको दिनमा आज तपाईँको विश्व राजनीतिमा हेर्नुहोस् न जेलेन्स्कीको के हालत भयो।
हो
सिंहदरबारको अधिकार त गाउँमा पुगेन, के पुग्यो र? सिंहदरबारको भ्रष्टाचार ओडामा पुग्यो भन्नु भएको छ नि, सिंहदरबारको भ्रष्टाचार घर घरमा पुग्यो।
घर नै पुग्यो।
जनताले हिजो निरङ्कुशताको विरुद्ध भनेर लड्यो। हिजो खाना नभई जनसङ्ख्या पनि कम थियो, विश्व राजनीतिको पहुँच पनि कम थियो।
हो
हिजो यिनीहरू बोलेरै आएका श्रीपेश फुकालेर टुँडिखेलमा आऊ भन्नेहरू होइन, आज उनीहरू विधेयक लिएर आएका छन्।
हजुर हो।
यो दलहरूमा रहेको 30 लाख जनता कार्यकर्तालाई मेरो पार्टीले हिजो बोलेको कमिटमेन्ट पुरा गरेन, यिनीहरूले बदमासी गरे, नीतिगत संस्थागत भ्रष्टाचारी गरे, मिली मिली देशलाई लुटे भन्ने कुरो कुन कार्यकर्तालाई थाहा छैन? तर त्यो पार्टी छोडेको छ नि त, छोडिदिउन् न, आधा घन्टामा देशको निर्णय हुन्छ।